4.5 करोडको चस्मा। यो चस्माले चाहिँ सबै भित्रको सबै देख्छ क्या। हेलो हजुर, नमस्ते, नमस्कार सबैजनालाई फेरि पनि welcome छ अर्को नयाँ सानो भिडियो क्रिएट गर्नको लागि। क्यामेरा अफ अन गरिसकेँ। ओके, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। आज चाहिँ फ्रेस हुनको लागि डाँडातिर आएको छु। सोला भन्ज्याङ माथि रहेको डाँडातिर हामी उक्लिसकेका छौँ। देख्न सक्नुहुनेछ सोला चाहिँ तल छ, हामी राउन्ड घुमेर यो माथि आइपुगिसकेका छौँ है। अनि घरमा बस्दा बस्दा एकदमै यस्तो फ्रेस नै नहुने क्या, अनि त्यही भएर हामी चाहिँ यतातिर आइसकेका छौँ। भतिज छ र म छु, हामी दुईजना चाहिँ यो डाँडामा आइसकेका छौँ। अब केही समय मात्र बाँकी छ पुग्नको लागि, अनि त्यहाँ गएर चाहिँ हामी फ्रेस सेस हुन्छौँ। खाजासाजा पनि ल्याएको छौँ, अनि केही त्यहाँ चाहिँ होइन केही समय बसेर चाहिँ हामी फेरि 7 बजेतिर चाहिँ घर फर्किन्छौँ। ओके, हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। ओके, फाइनल्ली गाइज हामी यस्तो ठाउँमा आइपुगिसकेका छौँ। एकदमै वाह, म तपाईँलाई यो ठाउँबाट कस्तो देखिँदो रहेछ केही दृश्यहरू तपाईँलाई देखाउन चाहन्छु। ओके, तर मलाई चाहिँ लास्ट एकदमै दामी लाग्यो है। यस्तो छ पारी चाहिँ यो सिन्धुली हो, अनि त्यसपछि यता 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 यस्तो रहेछ, यस्तो छ है। यतातिर बसेर टक्क होइन, यस्तो दामी लाग्यो मलाई चाहिँ यो ठाउँ। अनि उता घरती छाप खै खासै देखेन रुखले गर्दाखेरि चाहिँ। ठाउँहरू यस्तो छ है। हाम्रो झोला यहाँनिर छ, झोलामा हामीले पानी सानी केही चिजहरू ल्याएका छौँ। अब हामी चाहिँ यहाँ केही छिन बसेर होइन, अनि केही कुराहरू हुन्छ, अनि त्यसपछि हामी केही समयपछि चाहिँ हामी, हुन त हामी उताबाट आएको, अनि फेरि राउन्ड घुमेर यो तल रोडमा निस्केर मात्र घरतिर जानुपर्ने हुन्छ। ओके, अब राम्रोसँग क्यामेराम्यान बन्न सिक्ने है। अब एङ्गल स्याङ्गल के के हुन्छ होइन, त्यो मिलाउन खोज्ने। अब चाहिँ म यहाँनिर पानी ल्याएको छु झोलामा चाहिँ, झोला म खोल्छु होइन, हेरौँ के छ। देखिरहेको छ नि? ओके, यो चाहिँ पानी हो, एकदमै चिसो पानी, एकदमै फ्रिजको भन्दा एकदमै अर्ग्यानिक, एकदमै बगिरहेको पानी घरबाट ल्याएको यो चाहिँ होइन। मेहनत छ नि त यहाँनिर, यहाँसम्म बोकेर ल्याउनको लागि बवाल छ नि त होइन मेहनत। यो चाहिँ पानी भयो। अनि त्यसपछि हामीसँग अरू के छ भने चौचौ छ। अरू चाहिँ हामी खाजासाजा खाएर आएको, अनि केही गरेर भोक लाग्यो भने चाहिँ खानको लागि मिल्छ। हुन त चौचौ खान मिल्दैन, यो फर्स्ट टाइम भएको कारणले गर्दा होइन केही बनाएर ल्याउन चाहिँ पाइनँ। सो अब अरू के छ यहाँनिर, त अब।
डाटा केबल छ यहाँनिर छ होइन, एकछिन है। अनि अमला समला छ यहाँनिर, खोइ ओके। हामीसँग यो के भन्छ, के रे यो ए लप्सी छ।
लप्सी।
अनि त्यसपछि यता चाहिँ यहीतिर पाउँछ क्या, यो जङ्गलतिर पाउँछ। यो चाहिँ अमला होइन, अमला छ यहाँनिर, हामी खानुपर्ने हुन्छ। अनि त्यसपछि अरू चाहिँ यति नै होस्, यति यो उफर छ, हामी बजाएर चाहिँ यहाँनिर अलिकति एकदमै फ्रेस हुन्छ हामी धुनमा चाहिँ यहाँनिर अब त्यो हुन्छ क्या, अलिकति फ्रेस हुन्छ हामी। पावर ब्याङ्क छ यो, यसलाई पनि निकालिदिउँ। अनि खोइ ए यहाँनिर चाहिँ मेरो अलि नजिक आउनुहोस्, 4.5 करोडको चस्मा। यो चस्माले चाहिँ सबै भित्रको सबै देख्छ क्या, भित्रको भन्नाले अब घरभित्र छिर्यो भने घरभित्र के के छ सबै देख्छ होइन। अनि किताब हेऱ्यो भने किताबभित्र के के छ सबै देख्छ, अक्षर होइन, अरूको भित्रभित्रको चाहिँ होइन, खास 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 चिजहरूको भित्र सबै देख्छ। ओके, अनि हामीसँग अरू खासै केही छैन। अनि भतिजको चाहिँ यहाँनिर किताब पनि छ, उसको लागि कसरी पढ्ने होइन, अनि भोलि पर्सि कस्तो जिन्दगीमा कसरी अगाडि बढ्ने होइन, अनि त्यसपछि सबै केही केही कुराहरू चाहिँ मैले भन्नुपर्ने हुन्छ नि त। सो हामी यहाँनिर आएका छौँ अलिकति फ्रेस टाइपले अध्ययन गर्नको लागि पनि केही केही ट्रिकहरू चाहिँ म दिन्छु होइन। सो त्यही भएर अनि क्यामेराम्यान हुनको लागि होइन, मेरो क्यामेरा कसरी समाउने, क्यामेरा भन्नाले मोबाइल कसरी समाउने भन्ने कुराहरू पनि आज हुन्छ। सो यति नै हो। अनि चाहिँ हामी अब केही क्षण फ्रेस हुन्छौँ, हेर्दै गर्नला। ओके गाइस, हामी यतातिर केही क्षण बसिसकेका छौँ। एकदमै मलाई चाहिँ दामी लाग्यो होइन, सधैँ बसिरहेको ठाउँभन्दा अलिकति फरक ठाउँमा आउँदाखेरि होइन, यस्तो मनले चाहिँ यस्तो स्थान ओगट्दो रहेछ कि एकदमै फ्रेस हुने होइन। अनि खासमा हामी यहाँनिर छौँ है, यस्तो ठाउँमा हामी आज अघि चाहिँ योभन्दा अलि उता थियौँ, अनि हामी यतातिर आएका छौँ, यहाँनिर छौँ है। यहाँबाट कस्तो देखिँदो रहेछ तलपट्टि होइन। यो चाहिँ के हो, यो दक्षिण साइड हो। आमामा यस्तो घना जङ्गल हो कि आमामामामामा, ओ my God, यस्तो छ। खोइ त फिरिम चाहिँ उता हो होइन, यता पर्छ फिरिम चाहिँ। अनि यता चाहिँ के भन्छ यसलाई, होइन ठुट्याप पर्छ यो चाहिँ ठुट्याप। अनि स्कुल पनि देखिँदो रहेछ यहाँबाट होइन, सिन्दुरी ठुट्याप भन्छ यसलाई चाहिँ। यता पनि मङ्गरटोल होला यो पनि होइन। अनि त्यसपछि हामी यहाँबाट यसो दृश्यहरू हामी देखिसकेका छौँ। उतापट्टि यस्तो छ, ओ my God, यस्तो छ। अलिकति घाम चाहिँ छैन, त्यही भएर अलि राम्रोसँग दृश्य चाहिँ अहिले आएन, किनकि हामी केही समय बसेर मात्र यहाँनिर आएका हौँ, त्यही भएर है। अनि यस्तो छ क्या होइन, यस्तो ठाउँमा बसेर होइन टक्क यस्तो छ, यस्तो ठाउँमा बसेर चाहिँ तलतिर टक्क, ओ my God, सक्दैन यस्तो ठाउँमा बसेर अनि आनन्द लिएर चाहिँ नि जिन्दगी आखिरी के छ र होइन भनेर जिन्दगीलाई साँच्ची नै यस्तो दामी किसिमले सोच्न पाउनु भनेको साँच्ची नै साँच्ची नै राम्रो हो क्या। यहाँबाट उता जोगी डाँडा पनि देखिँदो रहेछ। जोगी डाँडा चाहिँ योभन्दा अलिकति तल पर्छ। अनि जोगी डाँडाको सबैभन्दा टपको डाँडा भनेको त्यही हो। हामी चाहिँ अर्को चोटि चाहिँ त्यहाँ जान्छौँ। अनि सायद हामी चाहिँ अब डेली त भन्न सक्दैनौँ, तर सटरडेको दिन चाहिँ हामी डेली चाहिँ अलिकति नयाँ नयाँ ठाउँमा चाहिँ गएर फ्रेस हुने कोसिस गर्छौँ। यहाँनिर पढ्दैछ भतिज। हेलो भतिज, के को होमवर्क गरेको हो? के को? इङ्ग्लिस। आ मा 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 यस्तो छ है। अनि यो चाहिँ भोलि पर्सि होइन, धेरै वर्षपछि चाहिँ म देखाउँछु उसलाई पनि होइन, त्यो बेला मैले यस्तो ठाउँमा आएर चाहिँ पढेको थिएँ भन्ने कुरा होइन थाहा पाउँछ नि त होइन पछि गएर पनि। सो मलाई यहाँबाट चाहिँ तलतिर हेर्दाखेरि यस्तो दामी लाग्यो। यहाँनिर एकजना चाहिँ घाँस लिएर आउँदै हुनुहुन्छ क्यारे। ओके, अगाडि भएको नि। ओके, ल हामी भिडियोको अन्तिम चरणमा आइसकेका छौँ। केही समय हामी यता बसेर चाहिँ मुड फ्रेस गऱ्यौँ होइन। अब हामी योभन्दा धेरै चाहिँ भिडियो क्याच गर्न सक्दैनौँ किनकि साँझ परिसकेको छ। अब हामी केही छिनमै यहाँबाट निस्केर जानुपर्ने हुन्छ भनिसके। राउन्ड घुमेर त्यहाँबाट चाहिँ हामी त्यो रोडमा निस्केर यता आउनुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ यति नै गरौँ। भिडियो हेरेर साथ दिनुभयो, thanks for watching this video and don't forget to subscribe. Please channel subscribe गर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरू सकेसम्म ल्याउने कोसिस गर्नेछु, त्यसैले तपाईँले च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्नुपर्ने हुन्छ। ओके, अब भने चाहिँ अर्को नयाँ भिडियो नआउन्जेलसम्मको लागि यहाँहरू समक्षबाट बिदा माग्न चाहन्छु। ओके, धन्यवाद।